नमस्ते। काठमाडौँ उपत्यकाभित्र हिँड्दा वा गाडी चलाउँदा पनि पछिल्ला केही वर्षमा सडकहरूमा आएको बदलाव त पक्कै याद गर्नुभएकै होला।
हो नि, एकदमै। ठाउँ ठाउँमा त चिन्नै नसकिने जस्तो भएको छ।
हो त। आज हामी त्यही विषयमा काठमाडौँको सडक सौन्दर्य र रूपान्तरण भन्ने एउटा लेख रहेछ, त्यसैमा अलिकति गहिरिएर कुरा गरौँ न त।
हुन्छ। त्यो लेखले के के कुरा उठाएको छ, हेरौँ न।
खासमा यो स्रोतले राजधानीका सडकहरू कसरी फेरिँदैछन्, यसका राम्रा पक्ष के छन् अनि चुनौतीहरू के के हुन् भनेर केलाएको छ। यसले हाम्रो दैनिकीमा कस्तो असर पारेको छ, त्यसमै केन्द्रित रहौँला।
ठिक छ। यो रूपान्तरण होइन, हेर्दा मात्र राम्रो देखिएको होइन क्या। स्रोतले सबैभन्दा पहिले त सडक विस्तार र सुधारकै कुरा उठाएको छ जस्तो लाग्यो।
जस्तै?
जस्तै त्यो तीनकुने माइतीघर खण्ड, होइन, अनि बानेश्वर टेकुतिर पनि ती सडकहरू फराकिलो भए, तर विशेष गरी कोटेश्वर कलङ्की खण्डलाई चाहिँ एउटा मुख्य उदाहरण मान्न सकिन्छ रे।
ए हो, त्यो 8 लेनको बाटो?
हो, त्यो खालि फराकिलो मात्रै भएन, त्यसको डिजाइन नै अलि फरक छ नि। व्यवस्थित लेनहरू छन्, बीचमा हरियो पट्टी, अनि त्यो आकाशे पुलहरू पनि अलि आधुनिक खालका।
यसले त यात्रा पक्कै सजिलो बनायो होला है, पूर्व पश्चिम आवत जावत गर्नेलाई।
अपेक्षा त त्यही हो, स्रोतले त्यही भन्छ।
अनि त्यो हरियालीको कुरा नि, त्यो पनि त निकै देखिने परिवर्तन हो नि, होइन र?
हो त नि, एकदम।
सडकको किनारमा त्यो डिभाइडरहरूमा रोपिएका बिरुवा अनि रङ्गीचङ्गी फूलहरूले कङ्क्रिटको सहरमा अलिकति भए पनि शीतलता थपे जस्तो लाग्छ मलाई त।
साँच्चै, स्रोतले पनि त्यो बागमती, विष्णुमती जस्ता करिडोर सडकहरू त झन वर्षायाममा कस्तो मनमोहक देखिन्छ भनेर उल्लेख गरेको छ।
ए, भनेपछि यो खालि देखावटी सुन्दरता मात्रै होइन रहेछ त। यसको अरू केही महत्त्व पनि छ कि?
स्रोतले यसलाई सौन्दर्य मात्रै भनेको छैन। यो हरियालीले सहरको धुलो धुवाँ कम गर्न अनि वातावरणीय सन्तुलनमा पनि सानै भए पनि भूमिका खेल्छ भन्ने सङ्केत गर्छ। अनि यो सँगै जोडिएको अर्को महत्त्वपूर्ण कुरा भनेको सरसफाइ पनि हो। महानगरपालिकाले नियमित सडक सफा गर्ने, फोहोर उठाउने अनि बेला बेलामा रङ्गरोगन गर्ने काम त गरिरहेको देखिन्छ नि।
देखिन्छ।
तर स्रोतले के पनि भन्छ भने यो प्रयासलाई निरन्तरता दिनु र प्रभावकारी बनाइराख्नु चाहिँ मुख्य चुनौती हो।
हो त नि, बनाउनु एउटा कुरा भयो, त्यसलाई टिकाइराख्नु, व्यवस्थापन गर्नु अर्कै कुरा। अनि ट्राफिक व्यवस्थापन नि, त्यसमा पनि त सुधारका कुराहरू छन् होला नि, जस्तै त्यो लेन मार्किङहरू, जेब्रा क्रसिङ, ट्राफिक बत्तीहरू।
सुधार त भएको छ। लेनहरू पहिलेभन्दा स्पष्ट छन्, जेब्रा क्रसिङ सङ्केत बोर्डहरू पनि थपिएका छन्।
तर?
तर यहाँनिर स्रोतले एउटा गम्भीर कुरा के उठाएको छ भने पूर्वाधार सुधारिए पनि ट्राफिक नियम मान्ने बानीमा चाहिँ खासै सुधार आएको छैन रे।
ए, त्यो त समस्या नै भयो नि त।
हो, यो निकै महत्त्वपूर्ण कुरा हो। स्रोत भन्छ, नियम पालना गराउनु चाहिँ अझै पनि ठूलो चुनौती छ। धेरैजसो चालकहरूले अझै पनि लेन अनुशासन मान्दैनन्, जेब्रा क्रसिङमा पैदल यात्रुलाई खासै वास्ता गर्दैनन्।
त्यसो भए त सुधारिएको पूर्वाधारको फाइदा नै भएन नि, होइन र?
पूर्ण लाभ लिन सकिएको छैन। तर यो सँगै जोडिएको अर्को राम्रो विकास चाहिँ सौर्य बत्तीहरूको जडान हो।
हो, त्यो त मैले नि याद गरेको छु, रातमा झिलिमिली हुन्छ नि।
हो नि, मुख्य सडकहरू रातमा उज्यालो र सुरक्षित मात्र भएका छैनन्, यसले सहरको रात्रिकालीन सौन्दर्य पनि बढाएको छ। अनि यो वातावरण मैत्री ऊर्जा प्रयोगको राम्रो उदाहरण पनि भयो।
पैदल यात्रुको लागि चाहिँ कस्तो छ त? त्यो नयाँ बनेका आकाशे पुलहरूले कतिको सजिलो बनाएको छ? स्रोतले के भन्छ?
स्रोतले के भन्छ भने आकाशे पुलहरूले कतिपय ठाउँमा पैदल यात्रुलाई बाटो काट्न सुरक्षित त बनाएको छ, अनि सवारी जाम कम गर्न पनि केही मद्दत पुगेको मान्नुपर्छ।
तर?
तर सबै ठाउँमा मान्छेले सोचे जस्तो प्रयोग नगरेको वा अझै पनि त्यसको डिजाइन अलि प्रयोगकर्ता मैत्री बनाउनु पर्ने हो कि भन्ने सङ्केत पनि हुन सक्छ। अनि सडक पूर्वाधारको कुरा गर्दा काठमाडौँको सन्दर्भमा अर्को एउटा चाखलाग्दो कुरा पनि छ।
के कुरा?
त्यो भनेको यसको ऐतिहासिक र सांस्कृतिक सम्बन्ध। हाम्रा धेरै सडकहरू, होइन, पुराना सम्पदा क्षेत्र, मन्दिर, बाहा, बहिल, ढुङ्गेधारा, खुला चोकहरू हुँदै जान्छन् नि त।
हो त नि, असन, इन्द्रचोक, पाटन, भक्तपुरतिर त झन्।
हो, अब सडक सुधार र विस्तार गर्दा यी सम्पदाहरूको संरक्षण र प्रवर्धनमा कस्तो असर परेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। स्रोतले चाहिँ कतिपय ठाउँमा सडक सुधारले यी सम्पदाहरूको पहुँच र दृश्यता बढाएको भनेर सकारात्मक कुरा पनि उल्लेख गरेको छ।
तर सन्तुलन कायम राख्नुपर्ने चुनौती पनि छँदैछ।
एउटा कुरा त अचम्म लाग्यो है मलाई स्रोतमा, देशभरिको तुलनामा काठमाडौँ उपत्यकामा सवारी दुर्घटना दर चाहिँ कम छ रे। यो कसरी भयो होला? यत्रो जाम, यत्रो नियम मिच्ने चलन हुँदाहुँदै?
हो, यो सुन्दा अचम्म लाग्छ। स्रोतले यसका पछाडि केही सम्भावित कारण दिएको छ। एउटा त सडक संरचनामा भएको सुधारले केही हदसम्म भूमिका खेल्यो कि।
ए, त्यो पनि हुन सक्छ है।
अनि तेस्रो चाहिँ दुर्घटना भइहालेमा तत्काल उद्धार र उपचारको संयन्त्र पहिलेभन्दा अलि राम्रो भएको हुन सक्छ। तर यो तथ्याङ्कले नियम पालना गर्नु पर्दैन भन्ने चाहिँ होइन नि फेरि।
होइन, त्यो त हुँदै होइन। त्यसो भए अझै सुधार गर्नुपर्ने ठाउँहरू के के देखिन्छन् त? स्रोतले के सुझाव दिएको छ?
मूल कुरा त प्रयोगकर्ताकै व्यवहार र चेतनामा जोडिएको छ। ट्राफिक नियम मान्ने बानी बसाल्नै पर्यो। अरू सडक प्रयोगकर्ताप्रति जिम्मेवार बन्नै पर्यो।
यसका लागि त सचेतना पनि चाहियो, कडाई पनि चाहियो होला।
हो, स्रोतको आशय त्यही हो। निरन्तर सचेतना अभियान चलाउने र नियम पनि कडाइका साथ लागू गर्ने। अनि त्यो अव्यवस्थित पार्किङ हटाउने, फुटपाथ खुला राख्ने, सडक छेउका पसल, निर्माण सामग्रीहरू व्यवस्थित गर्ने कामलाई चाहिँ निरन्तरता दिनै पर्छ।
भनेपछि समग्रमा हेर्दा काठमाडौँका सडकहरू एकातिर आधुनिक बन्दैछन्, अर्कोतिर हाम्रो पुरानो परिवेशसँग तालमेल मिलाउने प्रयास पनि भइरहेको छ।
अँ, त्यस्तै देखिन्छ।
यो खालि भौतिक परिवर्तन मात्रै होइन, यो त सहरको जीवनशैली र हाम्रो नागरिक चेतनामा पनि आउनुपर्ने फराकिलो रूपान्तरणको एउटा सङ्केत जस्तो लाग्यो मलाई त।
बिल्कुल। स्रोतले देखाएका यी सुधारहरू र चुनौतीहरूलाई हेर्दा यदि व्यवस्थापन प्रभावकारी र निरन्तर हुने हो भने राजधानीलाई अझ बस्न लायक, सुरक्षित र आकर्षक बनाउन सकिने सम्भावना त स्पष्टै देखिन्छ।
तर यसका लागि सरकारी निकाय मात्रै होइन, हामी नागरिकहरूको पनि उत्तिकै भूमिका हुन्छ, होइन त?
एकदम। दुवै पक्षको सक्रिय सहभागिता नभई हुँदैन।